आमा, मेरो नाममा भएको सारा सम्पत्ति मैले फिर्ता दिएँ, लिनुस् कागजात। अब त मेरो श्रीमानलाई छाड्दे भनेर पुलिसलाई भन्नुहोस्।
किन भन्ने मैले? मेरो सम्पत्ति हो, फिर्ता दिस् तैँले। तेरो पोइ चोर हो, चोरलाई सजाय कानुनले दिन्छ, मैले भनेर हुन्छ?
तपाईले भनेर किन नहुनु नि आमा? मेरो श्रीमान यो दलदलमा फस्नु भनेको तपाईको कारणले गर्दा हो। तपाईले पुलिसलाई जे भन्नुहुन्छ त्यही मानिहाल्छ नि।
मैले भनेको पुलिसले मान्छ भन्नु तेरो भ्रम हो कमला। म कापीमा लेखेर दिन्छु, तँ लर then, मान्छ कि मान्दैन अनि तँलाई थाहा भइहाल्छ नि।
मलाई सबै कुरा थाहा छ आमा। मसँग भएको सारा सम्पत्ति तपाईलाई दिइसकेँ। सारा सम्पत्ति पाउँदा पाउँदै पनि किन बहाना गर्नुहुन्छ? अब त मेरो श्रीमानलाई छाडिदिनुहोस्।
मेरो दिमाग नखाए कमला, जा तँ आफै गएर तेरो बुढा छुटा। मेरो घरको सातो खाने कुरा नगर, अलिअलि घरको भएको सुवा पनि नखा।
मैले बोल्दा घरको सुवा खाएँ आमा, तर तपाईले त मेरो जिन्दगी नै खानुभयो। मैले मेरो नाममा भएको सारा सम्पत्ति दिँदा दिँदै पनि मलाई आँसुमाथि आँसु किन दिनुहुन्छ आमा?
मैले तँलाई कहाँ आँसु थपेँ कमला? तेरो भाग्यमा रुनु लेखेछ त, तँलाई खुसी कहाँबाट मिल्छ?
हो, मेरो भाग्यमा आँसु, पीडा, दुःख मात्र लेखेको छ। मेरो भाग्यमा लेखेको भन्दा पनि बढी तपाईले आँसु चाहिँ किन दिनुहुन्छ आमा?
कति मलाई आँसु दिनुहुन्छ दिनुहुन्छ भने गाली गर्छस् कमला। तँ फेरि यहाँ बसेर दोहोऱ्याएर यही कुरा गर्छौ भने तेरो जगलटल दुःख पाउँछस्।
हुन्छ आमा, तपाईलाई जे मन लाग्यो त्यही गर्नुहोस्। मसँग भएको तपाईको सारा सम्पत्ति फिर्ता दिइसके। अब मेरो श्रीमान मेरो साथमा ल्याइदिनुहोस्। त्योभन्दा पछि म तपाईसँग केही गुहार माग्ने छुइनँ।
मबाट चोरलाई छुटाउने काम हुँदैन कमला। नाताले ज्वाइँ भए पनि चोर चोर नै हो। कति छुटा छुटा भन्छस् त यो चोरलाई?
सबैले राम्रो भन्ने हो मेरो श्रीमानलाई, तपाईले मात्र हो मेरो श्रीमानलाई देखि नसहने। अरूले त राम्रो भन्छन्।
सबैले राम्रो भनेर होला है, सासूको दराज फोरेर पैसा चोर्ने तेरो पोइ।
सारा सम्पत्ति फिर्ता दिइसके, अब त चोर नभन्नुहोस्।
अरू पनि कति हजुरको बाँकी छ हिसाब, त्यो सबै भन्नुहोस्, म तिर्दिन्छु।
मेरो सम्पत्ति मलाई दिएर कति नै उसको पोइको सम्पत्ति दिएको जस्तो तेरो कागजात पोख्तलाई। तेरो सम्पत्ति होइन यो, ल तेरो सम्पत्ति तँलाई, मेरो सम्पत्तिमा रजे गर्ने।
त्यसले चोरेको हो भनेर कबुल गर्यो त?
कबुलेको छैन म्याम।
कस्तो ज्यादा रहेछ, जति गरे पनि आफ्नो बोली फेर्दैन।
म्याम, त्यसलाई त एकचोटि करेन्ट लाउनुपर्छ क्या हो?
त्यस्तो काम गर्नु हुँदैन, सम्झाएर अलिअलि टर्चर दिएर बयान लिनुपर्छ।
यसलाई सम्झाएर लाग्ला जस्तो लागेन मलाई।
यसलाई सम्झाएर लाग्ला जस्तो छैन म्याम, बरु मैले भने जस्तै गरौँ, अलिक ठिकमा आउँछ कि।
एकचोटि म सम्झाउँछु, लिएर आउनुहोस् त।
हस् म्याम।
जति सम्झाए नि मान्दैन।
जति सम्झाए नि मान्दैन, हलदार साहबले भने जस्तै गरौँ।
मैले त पहिल्यै भनेको नि तपाईँहरूलाई म्याम।
तेरो चोर्ने त्यत्रो आँट।
मैले केही चोरेको छैन। यत्रो आँट यत्रो आँट नभन्नुहोस् न म्याम।
हामी तँलाई केही पनि गर्दैनौँ, तैँले आफ्नै घरमा किन चोरी गरिस्? तेरो साथमा को को छ?
कस्तो मेरो साथमा अरू भन्नुहुन्छ? मेरो साथमा कोही छैन र मैले चोरी पनि गरेको छैन।
भनेपछि आफ्नो सासूको दराज त आफै फोर्ने।
यसको आँटलाई त मान्नै पर्छ।
आँट त लिएरै जन्मेको रहेछ यसले।
त आफ्नो मनले सत्य बोल्छस् कि यी केटाले भने जस्तै करेन्ट लगाउँ?
करेन्ट लगाए पनि जे लगाए पनि मैले चोरेको छैन। नेपाल प्रहरी भएर पैसामा बिकेर मलाई त्यसै टर्चर दिन त मिल्दैन नि म्याम।
पुलिसलाई आफ्नो काम कसरी गर्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ।
थाहा रहेछ त हजुरहरूलाई पुलिसको काम के हो भनेर। मैले आफ्नै आँखाले देखेको छु, भनिराख्नुपर्छ र?
कति बकबक गर्छ, यसलाई लगेर थुनिदेऊ भित्र।
अब के गर्ने म्याम?
अब के गर्नु रे, जसले केस हाले उसलाई बोलाउने, सदरमुकामतिर पठाइदिने, के गर्छन् उतै गर्छन्।
दिदी, तपाईँको जिन्दगीमा कति खुसी मिलेको छ है। मेरो जिन्दगीमा पनि यति नै खुसी दिएको भए भगवानको के जान्थ्यो।
तिमी कति आत्तिएको कमला, बिस्तारो बिस्तारो खुसी मिलिहाल्छ नि, अब त नआत्त्यौ।
म कसरी नआत्त्यौँ र दिदी? आफूभन्दा पछि बिहे गर्ने सबै साथीहरूको सन्तान भइसक्यो। आफूले त बिहे गरेको पनि 5-5 वर्ष भइसक्यो, अहिलेसम्म सन्तान भएको छैन। मेरो त सारा खुसीहरू खरानी बनेर जाने भयो दिदी।
हामीले मात्र रहर गरेर कहाँ पुरा हुन्छ र कमला? हाम्रो रहरलाई भगवानले आफ्नो रहर बनाउनु पर्छ, अनि मात्रै हाम्रो रहर पुरा हुन्छ।
म पनि मान्छे हो, मेरो पनि रहर हुन्छ भनेर भगवानले किन नबुझेको होला है दिदी?
कति भन्नु कमला तिमीलाई एउटै कुरा, समयसँगै भगवानले सबै कुरा पुरा गरिहाल्नुहुन्छ। मलाई पनि पहिले बच्चा चाहिएको थियो, बल्ल अहिले आएर बस्यो।
हुँदैन दिदी रिस गरेर पनि, तर पनि भगवानले मलाई कति धेरै पीडा दिनुभएको मैले बुझ्नै सकेको छुइनँ।
तिमीले सोच्नै पर्दैन, सबै कुरा राम्रो हुन्छ। तिमी पनि घर जाऊ, अहिले फेरि यहाँ दाइले देख्नुभयो भने गाली गर्नुहुन्छ।
सबैले कराउँछन् घरदेखि गाउँसम्म एक्लो भइयो, म त एक्लै भएँ नि अब दिदी।
अरूले जे भने पनि मैले त केही भनेको छैन नि कमला, तिमी र म भनेको त साथी हो। अरू जे भए पनि म चाहिँ आमा बन्न लागेँ, तिमी चाहिँ भने जस्ताको तस्तै छौ।
फरक त के नै पर्छ र दिदी, आखिरमा तपाईँ पनि यही समाज जस्तै हुन लाग्नुभयो। तपाईँले पनि मेरो भावनामाथि खेलबाड गर्न थाल्नुभयो होइन त?
मैले तिम्रो भावनासँग खेलबाड गर्न खोजेको होइन कमला, मैले त समयसँग घुलमिल मात्र गर्न खोजेको हो। कतै तिम्रो सङ्गत गरेर मेरो पनि बच्चा खेर जाने हो कि?
के भन्नुभएको दिदी तपाईँले यस्तो कुरा? मलाई बुझ्ने तपाईँ हुनुहुन्छ जस्तो लागेको थियो, आखिरमा तपाईले पनि मेरो मनको कुरा बुझ्नु भएन, आखिर रुवाएरै छाड्नु भयो हैन दिदी?
तिमीलाई रुवाउने मन त मलाई पनि छैन नि कमला, तर के गर्नु, मेरो पनि बाध्यता छ। आफ्नो आफ्नो भाग्य खाने हो।
आया पेट दुख्यो।
ग्यास्ट्रिकले पेट दुख्यो होला, पानी तताएर ल्याइदिउँ।
के हुँदैछ यहाँ?
के हुनु नि बुवा, बिहानदेखि पेट दुखेर मर्न लागिसक्यो।
तिमी ज्वाइँ बनाउँदा मेरो छोरीलाई तलमाथि केही भयो भने राम्रो हुँदैन नि।
मलाई मात्र कराएर भएन नि, आफ्नो छोरीले पनि राम्रो काम गर्नु पर्यो नि।
मलाई दोष दिने होइन है बुवाको अगाडि, तिमीलाई राम्रो हुँदैन नि फेरि।
चुप लाग छोरी तिमी। ए ज्वाइँ, मेरो छोरीले के चाहिँ गल्ती गरी त?
खालि यो कमलालाई मात्र भेटिरहन्छ, अरू केही गर्दिन।
तिमीले रिस गरेर हुन्छ, आफ्नो गाउँठाउँको दिदीबहिनीलाई त भेट्नु परिहाल्यो नि, होइन र बुवा?
त्यही त छोरी, कमलालाई बार बार भेटिरहने काम चाहिँ के छ तिम्रो?
त्यस्तो बाँझीलाई भेट्नु तेरो काम राम्रो होइन, तेरो पनि कोख बाँझो रहला।
तिम्रो मुखमा जे आयो त्यही नबोल है, छोरी मान्छेको पीडा के हो तिमीलाई थाहा छ?
अब तिम्रो पहिले नभेट भनेपछि भेटिरहनु पर्दैन, चुप लागेर घर बस।
मानेर घर बस्दिने भएदेखि आज यो दिन देख्न पर्दैन थियो होला।
के देख्यौ तिमीले? हेपेर चाहिँ नबोल है भन्दैछु।
तिमी चुप लाग छोरी। ओ ज्वाइँ, मेरो छोरीलाई राम्रोसित हेरचाह गरेन भने तिम्रो ज्यानलाई दुःख पर्ला नि।
बुबाको कुरा सुन्यौ त तिमीले? अब चुप्प लाएर घरमा बस्ने।
बुढो, बच्चा खेर गए जस्तो छ, मेरो त भाग्य नै कस्तो खोटो रहेछ।
भाग्य खोटो होइन, त्यो कमलाको चाहिँ भाग्य खोटो हो। त्यो सब यो कमलाले गर्दाखेरि बच्चा खेर गएको हो हाम्रो। त्यसलाई म बाघ पोल्ने पुल्ठो राखेको छु, कता गछ? यही पुल्ठाले म त्यसलाई आज आगो लगाइदिन्छु।
कमला,
हजुर दाई।
सिन्दुर पोते लगाएर धपक्क बलेर हिँडेको छौ त आज।
हजुर दाई, कति नलगाई बसौँ भनेर लगाएको, अनि छोरी मान्छेको गरगहना भनेकै यही रहेछ।
ठिक भएन कमला, छोरी मान्छेको गहना भनेकै यही हो। अझ साथमा एउटा बच्चा भइदिए भए।
किन र दाई यस्तो भन्नुभएको? मेरो पनि त एक दिन न एक दिन बच्चा होला नि। नराम्रै हुनको लागि मैले त्यस्तो के नै गरेको छु र दाई? अब हजुरको छोरीसँग सङ्गतै गर्न नहुने मैले त्यस्तो के नै गरेको छु र भन्नुहोस् त?
तिमीले राम्रो गर्यौ कि नराम्रो गर्यौ कि मेरो ज्वाइँको कुरा सुन्दा तिमीले मेरो छोरीलाई नभेटेकै जाति।
कारण त होला नि दाई, मैले तपाईँको छोरीसँग भेट्न नहुने।
कारण के हुनु नि कमला, तिमीले मेरो छोरीलाई भेट्यौ भने छोरीको कोखमा भएको बच्चा खेर जान्छ अरे, त्यही भएर नभेट्नु मेरो छोरीलाई भनेको कमला।
बुझे दाई बुझे, अहिलेको समयमा आएर पनि तपाईँले म माथि यस्तो आरोप लगाउनुहुन्छ? मेरो ठाउँमा तपाईँको छोरी भइदिएको भए के गर्नुहुन्थ्यो दाई भन्नुहोस् त?
तिमी जस्तो बच्चा जन्माउन नसक्नेले मेरो छोरीसँग बराबर नदाँज। यी कमलालाई खुसी दिएर म छोरीलाई रुवाउन सक्दिनँ म।
बहिनी, के भयो र, किन रोएको?
दाइ, मेरो बच्चा खेर गएछ।
के भन्दैछौ तिमी? मसँग जिस्किने काम नगर।
दाइ, अरू कुरामा म जिस्के पनि यस्तो कुरामा म जिस्किन्छु होला त? यहाँ हेर्नु न, सबै कुरा बर्बाद भयो, अब के गर्ने होला?
के गर्नु अब? त्यो कमलालाई मैले खुकुरी लिएर गिरिदिन्छु अब।
यस्तो नगर्नुहोस् न, यसमा कमलाको केही गल्ती छैन। आफ्नै कर्म खोटो भएपछि अर्कालाई दोष दिएर केही नहुने रहेछ।
तिम्रो कर्ममा खोटो होइन है बहिनी, त्यो बाँझीको कर्ममा खोटो हो। आज त्यो सकिन्छ।
यस्तो आवारा कुरा नगर्नु न दाइ तपाईँले। भोलि कमलालाई केही गरेर केही भइहाल्यो भने पुलिसले तपाईँलाई लग्यो भने के हुन्छ?
तेरै अवस्था देखेर भोलि ज्वाइँ सहरबाट फर्किनु भयो भने मैले के असरी अनुहार देखाउनु? आज त्यो कमला काटिन्छ।
यी छोरा मान्छेलाई के थाहा छोरी मान्छेको पीडा के हो भनेर। न केही गरी पाल्ने हो कि म पनि जानु पर्यो।
त्यो कमलालाई आज सिद्ध्याउने होइन त? हो, सिद्ध्याउने हो, जाउँ।
घरमा को हुनुहुन्छ? कोही देखिँदैन त।
किन हो? म छु, के भन्नु आउनुभयो?
के भन्नु आउनु नि, तिम्रो कमला छोरीलाई राम्रोसँग सम्झाउनु भनेर भन्नु आएको।
किन र दाइ, मेरी छोरी कमलाले के गरी ल भन्नुहोस् त मलाई।
गर्न त केही गरेका छैन, तर पनि तपाईँको छोरीको सन्तान छैन, मेरो छोरीको सन्तान हुन लागेछ, त्यही भएर नभेट्दै राम्रो होला कि भनेर।
हो नि दाइ, अब यो कमलाले किन नबुझ्या हो? ठिक छ, म एकचोटि त्यसलाई राम्रोसँग सम्झाउँछु।
सम्झाउँछु होइन, भोलि मेरो छोरीलाई तलमाथि केही भइदियो भने राम्रो हुनेवाला छैन।
तपाईँले यो कुरा मलाई भन्नुभन्दा पहिला त्यही कमलालाई गएर भेटेर सम्झाउनुहोस्, मलाई किन भन्नुहुन्छ?
अब तपाईँकै छोरी तपाईँलाई नभनेर कसलाई भन्न जाउँ?
मेरी छोरी होइन दाइ, त्यो सौताकी छोरी हो। तपाईँलाई जे भन्नु मन लाग्छ त्यसैले गएर भन्नुहोस्, मलाई सुनाइराख्ने होइन।
मैले भेटेर सम्झाइसकेँ, अब तपाईँ पनि एकपटक सम्झाउनुहोस्। मेरो छोरीलाई तलमाथि केही भयो भने तपाईँको छोरीलाई कालो मसु दलेर गाउँ घुमाइदिन्छु। यो कुरालाई खेलाची नसम्झिदिनु होला, मैले भनिदिएको छु नि।
यसलाई कसरी ठेगा लाउनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। आज यसको कारणले गर्दा ऊ गाउँले समेत आएर मलाई टर्चर दिएर गयो। ओइ कमला, यसरी लखर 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 बाजी भएर गाउँ डुल्नु भन्दा भित्र गएर राम्रोसँग थन्के हुन्छ नि तँलाई।
आमा, म गाउँमा हिँडेर तपाईँको के बिग्रियो? किन कराउनुहुन्छ त्यसै?
तैँले मेरो केही बिगारेको छैन कमला, तैँले गर्दा यो सारा गाउँले गाली गरिसके मलाई।
म गाउँमा हिँडेर तपाईँलाई कुन चाहिँ गाउँलेले नराम्रो भने? तपाईँको कामै मलाई नराम्रो देखाउनु हो।
मैले तँलाई नराम्रो किन भन्ने कमला? यो सारा गाउँले तँलाई सबैले नराम्रो भनिसके, अनि तैँले भनिराख्नु पर्दैन मलाई।
तपाईँले मात्र मलाई नराम्रो भन्ने हो आमा, अरू कसैले मलाई नराम्रो भन्दैनन्। अरू केही कुरा नपाएर यो त तपाईँले कराउने बाटो मात्र हो।
मेरो कराउने मात्रै बाटो हो भने कमला, जा माथि घर दाइले गएर एकचोटि भेट आइज। घरमै आएर करा जानुभयो भर्खरै,
माथि घरको दाइलाई त मैले पनि भेटेर आएको हो, खोइ मलाई त केही भन्नु भएन।
तँलाई पनि बाटोमा भेटेर करा आउनु भएको रे। अबदेखि उसको छोरीसँग भेट्ने हिँड्ने होइन भनेर सम्झाउनु है भनेर भन्न आउनु भएको रे।
तिनको छोरीलाई भेट्दा तिनको छोरीको मैले के के न बिगार्दा जस्तो, मलाई नराम्रो भन्नको लागि के के न खाइदिएको जस्तो।
तैँले केही खाइदिएको छैनस् कमला। माथि घरे दाईको छोरी दुई जिउकी छेरे, तैँले गएर भेटिस् छोइस् भने उसको बच्चा खेर जान्छ रे, त्यही भएर नभेट भनेर भनेको।
मैले छुँदा बच्चा खेर जान्छ रे? कस्तो अचम्मको कुरा गर्नुभएको आमा तपाईँले। आखिरमा ममा के छ? मैले छुने साथै को को बच्चा खेर जानलाई?
तँमा के खराबी छ भन्ने कुरा तँलाई राम्रोसँग थाहा छ कमला। आफूले त सन्तान दिन सकिन सकिन, अर्काको खुसी पनि नखोज, चुपचाप लाएर भित्र गएर बस।
कसको खुसी मेट्न खोजेर मैले आमा? मलाई आमा बन्न भगवानले रोके, मेरो यसमा के दोष? तपाईँ पनि एउटा नारी हो भन्ने कुरा नभुल्नुहोस् आमा।
सन्तानले डाँडा काँडा ढकाउन सक्ने क्षमता भएको नारी हुँ म। तँ जस्तो सन्तान जन्माउन नसक्ने बाजी नारी होइन म, बुझिस्?
ओए कमला,
दाइ, दाउरामाथि कपडा बेर्नु भएको छ, के गर्न लाग्नु भएको?
यसले तँलाई आगो बालेर जिउँदै जलाउनुको लागि हो।
के हेरिरहेको? सल्काइदिएर लगाइदेऊ न मुखमा।
खोइ लाइटर झिकु न, सल्काउँ।
ए लखर जाऊ जाऊ, दुइटै जाऊ,